तपाईँको जो हेल्प डेस्कमा बस्छन् उनीहरू त एकदम चिर्ने मान्छे चाहिँ राख्नु हुँदैन, एकदम चिर्ने, कहाँ काम के छ भन्ने मान्छे राखेर छुट्टी भयो। सुन्नुहोस् है, एउटा अफसरलाई थाहा छ, तपाईँलाई थाहा छ कि छैन?
तपाईँले चाहनु पनि पाउँदैन। हाम्रो रविन सेवाज्यूलाई
He is the best officer. बेर लाग्दैन यो केटाले त। बेस्ट अफसरलाई भने करोड रुपियाँको इनाम राखिदियो भने त पाउँछ त हौ है।
मैले एउटा सुझाव राखेको थियो कि हेल्प प्रत्येक डिपार्टमेन्टको हेल्प डेस्क हुनुपर्छ भनेर है। त्यो
सबै डिपार्टमेन्टले प्रायः प्रायः जसो खोल्नु भएछ। आज मैले चाल पाएँ।
हाम्रो पाक्योङ है तपाईँको डिएससीमा डिस्ट्रिक्ट एडमिन सेन्टरमा पनि सुरु भयो, तर त्यहाँ बस्ने चाहिँ
तपाईँको जो हेल्प डेस्कमा बस्छन् उनीहरू त एकदम चिर्ने मान्छे चाहिँ राख्नु हुँदैन, एकदम चिर्ने, काम के छ भन्ने मान्छे राखेर छुट्टी भयो। यस्तो पोलाइट राख्नु पऱ्यो एकदम, के छ नि तपाईँको काम बताउनुहोस् भन्ने राख्नुपर्छ। अनि त्यसको ट्रेनिङ दिनु पर्यो भने नि म एउटा अफसरलाई छान्छु। सुन्नुहोस् है, एउटा अफसरलाई थाहा छ, तपाईँलाई थाहा छ कि छैन?
तपाईँले चाहनु पनि पाउँदैन। हाम्रो रविन सेवाज्यूलाई
He is the best officer. म उहाँलाई रिकग्नाइज गर्छु, I recognize him. ऊ यति साह्रो छ, उहाँबाट सिक्नुपर्छ। यति कुरा उहाँ एसडिएम हो, अरू एसडिएमले त अर्डर पास गर्ने हो त, आमा बस्तीका मान्छेलाई पनि चिया खिलाएर लगेर तपाईँ त मेरो टिचर हुनुहुन्छ भनेर यस्तो काम फट्ट काम गरेर यति काम भएन भने रिसाउँदैन नि त, हो कि भन्नुहोस् त। त्यस्तो तपाईँले हेल्प डेस्कमा राख्नुहोस्। अनि हाम्रो जति पनि आज नयाँ एसडिएमहरू छ जम्मैले हाम्रो रविन सेवाकोबाट सिक्नुहोस्। नयाँ बिडिओहरू छ तपाईँले उहाँकोबाट सिक्नुहोस्, काम कमाउनुहोस् है नाम। अनि म हेर्नुहोस् है, बेस्ट अफसरलाई
बेर लाग्दैन यो केटाले त।
बेस्ट अफसरलाई भने करोड रुपियाँको इनाम राखिदियो भने त पाउँछ त हौ है।
के भन्नु त?
होइन, 24 भन्दा अगाडि हामीले यो बेस्ट अफसर छान्यो भने 1 करोड 75 लाख 50 लाख भन्यो भने त अन्त लट्ठी फसेन नि त। लु भन्नुहोस् त, कति खर्च जान्छ सरकारले,
लु भन्नुहोस् त। त्यसले गर्दा अहिलेदेखि नै नम्र भएर तपाईँले काम गर्ने। अनि हेल्प डेस्कमा चाहिँ यो प्रकारले तपाईँहरूले मान्छे राख्नेमा तपाईँलाई आह्वान गर्न चाहन्छु।
SKM Darpan, always ahead.